पाखा पखेराले घेरिएको एउटा सानो गाउँ, जहाँ बिहानको सुरुवात मन्दिरको घण्टी र साँझको अन्त्य बुढापाकाको कथा किस्सासँगै हुन्थ्यो। त्यही गाउँको एउटा मध्यमवर्गीय परिवार, जसको घरभित्र परम्परा र संस्कार नियम जस्तै पालना गरिन्थ्यो, त्यही घरका जेठा छोरा राजेशको विवाह आमाबुवाले छिमेकी गाउँकी सुशील र शान्त स्वभावकी युवती सुनितासँग पक्का गरिसकेका थिए। घरमा खुसीको तयारी चलिरहेको थियो, तर राजेशको मनभित्र भने अनकन्टार रात झैँ अनेक प्रश्नहरू घुमिरहेका थिए। नदेखेको मान्छेसँग जीवन बाँध्न सकिएला त? मागी विवाहमा पनि के मनले चाहेको प्रेम जन्मिन्छ होला त? उसका आँखामा समाजले सिकाएको कर्तव्य थियो, तर मनको कुनामा डर र जिज्ञासाले चुपचाप ठकठकाइरहेको थियो। यही द्वन्द्वसँगै राजेशको नयाँ जीवन सुरु हुनै लागेको थियो। राजेशका साथीहरू सबैको प्रेम विवाह भइरहेका थियो। उसले आफ्ना साथीहरूलाई आफ्नो मनपर्ने केटीसँग हिँड्दै, कुरा गर्दै, सपना बुन्दै गरेको देख्थ्यो। कहिलेकाहीँ उसलाई पनि त्यस्तो स्वतन्त्रताको चाहना हुन्थ्यो, तर आमाको एउटै आश्वासन थियो, बाबु, विवाहपछि माया आफै बस्छ। हामीले पनि त्यसै गरेका थियौँ, अहिले हेर न कति राम्रो छ। बुवा भने सधैँ मौन हुनुहुन्थ्यो, तर कहिलेकाहीँ राजेशको काँधमा हात राखेर भन्नुहुन्थ्यो, छोरा, विवाह भनेको दुई व्यक्तिको मात्र होइन, दुई परिवारको मिलन हो। यसलाई जिम्मेवारीपूर्वक जिउनुपर्छ। त्यसैले मागी भए नि, प्रेम विवाह भए नि एउटै हो। विवाहको दिन आयो। बाजागाजा र रमाइलोका बीच दुई अपरिचित व्यक्तिहरू एउटै पवित्र बन्धनमा बाँधिए। मण्डपमा अग्निको साक्षीमा सात फेरा लाग्दा राजेशले पहिलो पटक सुनिताको अनुहार राम्ररी हेर्यो। रातो साडीमा घुम्टोले ढाकिएको अनुहार, हल्का काँपिरहेका हातहरूमा उसले महसुस गर्यो कि सुनिता पनि उत्ति नै डराएकी र असहज थिइन्। जन्ती निस्कन लाग्दा सुनिताको आँखाबाट आँसु झर्यो। आफ्नो आमाबाट, आफ्ना दाजुभाइ दिदीबहिनीबाट, आफ्नो जन्मथलोबाट टाढा हुँदै गर्दा उनको मन भारी भएको थियो। उनकी आमाले बिदाईको बेला भनिन्, छोरी, त्यो घर अब तिम्रो घर हो, सबैलाई माया र सम्मानले जित्नु। यो वाक्य सुनिताको हृदयमा गहिरोसँग गाँसिएर बस्यो। घरमा भित्रिएकी नयाँ दुलही सुनिता सुरुमा निकै लजाएकी र डराएकी थिइन्। नयाँ घर, नयाँ मान्छे र नयाँ जिम्मेवारीले उनलाई थिचेको थियो। कोठाको कुनामा बसेर उनी आफ्नो हातमा लगाइएका चुराहरू हेरिरहेकी थिइन्। यता राजेशलाई पनि कसरी कुरा सुरु गर्ने भन्ने कुरामा अलमल थियो। केही बेर मौनतापछि राजेशले साहस गरेर भन्यो, तिमीलाई पानी चाहियो वा केही खानु छ? सुनिताले केही नबोली टाउको मात्र हल्लाइन्। राजेशले सुनिताको निधारमा चिन्ता रेखाहरू देख्दै भन्यो, हेर सुनिता, म तिमीलाई कुनै दबाब दिन्न। हामी पहिले साथी बनौँ, एकअर्कालाई चिनौँ। विवाह भनेको कागजको कुरा मात्र होइन, मनको सम्बन्ध पनि हो। त्यसैले तिमी नडराऊ, म तिम्रो साथी हो। यो सुनेर सुनिताले पहिलो पटक राजेशतिर हेरिन्। उसका आँखामा इमान्दारिता थियो, दबाव थिएन। उनको मनको एउटा ठूलो बोझ हलुका भयो। धन्यवाद, उनले हल्का स्वरमा भनिन्। त्यो रात दुवैजना मौन थिए, तर एउटा नयाँ सम्बन्धको सुरुवात भइसकेको थियो। दिनहरू बित्दै गए। सुनिता बिहानै उठेर घरको कामकाज सम्हाल्ने, सासू ससुराको सेवा गर्ने र सबैको मन जित्ने प्रयास गर्न थालिन्। तर घर भित्राइएको पहिलो महिना सजिलो थिएन। खाना पकाउँदा नुन कम भयो भने सासूले नमिठो स्वरमा सुधार गर्न सुझाव दिनुहुन्थ्यो। कपडा धुँदा ढिलो भयो भने ननन्दले कुरा लाउँथिन्। एक दिन सुनिताले पानी तताउने बिर्सिन् र चिया पनि राम्रो बनेन। सासु आमाले त केही भन्नु भएन, तर सुनिताको मन निकै दुखी भयो। राजेश अफिसबाट फर्केपछि उनलाई कोठामा रुँदै गरेको भेट्टायो। राजेशले चिन्तित भएर सोध्यो, के भयो सुनिता? सुनिताले रुँदै भनिन्, म केही पनि ठिकसँग गर्न सक्दिनँ। हजुरहरूको घरमा सबै कुरा फरक छ। म हजुरहरूका लागि बोझ बनेकी छु। राजेशले नजिक गएर भन्यो, हेर, कसैले पनि पहिलो दिनदेखि सबै कुरा सिद्ध गर्न सक्दैन। आमाले पनि गल्ती गर्नुहुन्छ, मैले पनि गर्छु। तिमी पनि गल्तीबाटै बिस्तारै सिक्दै जानेछौ र म सधैँ तिम्रो साथमा छु। त्यो रात राजेशले सुनितालाई पहिलो पटक आफ्नो काँधमा राखेर सान्त्वना दियो। सुनिताले पनि महसुस गरिन् कि उनी एक्लै छैनन्। केही हप्तापछि सुनिता बिरामी परिन्। ज्वरोले शरीर तातेको थियो र उनी ओछ्यानबाट उठ्न सकिनन्। सासु आमाले आफ्नै हातले औषधि खुवाउनुभयो, निधारमा चिसो कपडा राख्नुभयो र भन्नुभयो, बुहारी, काममा गल्ती भए पनि तिमी मेरो छोरी जस्तै हो। मेरो कहिलेकाहीँका बोलीले आफूलाई यति धेरै दबाव नदेऊ। त्यो दिन सुनिताको आँखा भरियो। उनले महसुस गरिन् कि यो घर साँच्चै अब उनको आफ्नै घर बन्दै गएको छ। सासु आमाले त्यस दिनदेखि सुनितालाई नयाँ कुराहरू सिकाउन थाल्नुभयो। घरको पुराना कथाहरू सुनाउनु।
आउन थाल्नुभयो। बिस्तारै सासू बुहारीको सम्बन्ध आमा छोरी जस्तै बन्दै गयो। बिस्तारै श्रीमान र श्रीमती बीच साना साना कुराकानी हुन थाले। राजेश अफिसबाट फर्केदा सुनिताका लागि सानो उपहार ल्याइदिन्थ्यो, कहिले फूल, कहिले मिठाई, कहिले साधारण चुरा। सुनिताले पनि राजेशको थकाइ मेट्न तातो चिया र मिठो मुस्कान पस्किन्थिन्। तर एक दिन पहिलो झगडा भयो। राजेशको कलेजकी सहकर्मीको फोन आएको थियो र सुनिताले असहज महसुस गरिन्। उनले सोधिन्, "उनी को हुन्? किन यति धेरै फोन गर्छिन्?" राजेश रिसाएर भन्यो, "तिमीलाई म प्रति विश्वास छैन? उनी मेरो कलेजकी साथी हुन्।" सुनिता डराउँदै भनिन्, म त्यसो भन्न खोजेकी होइन।" अफिसमा कामको थकानले राजेशको स्वर तीखो थियो। सुनिता चुप लागिन्। उनको मन निकै दुखेको थियो। त्यो रात दुवैजना एकापट्टि सुते, एकअर्कासँग केही कुरा गरेनन्।
बिहान राजेशलाई आफ्नो गल्ती महसुस भयो। उसले अफिस जानुअघि सुनिताको नजिक गएर भन्यो, "हिजो मैले तिमीसँग गलत तरिकाले कुरा गरेँ। मलाई माफ गर। म तिमीलाई सबै कुरा बुझाउँछु, तर तिमीले पनि मलाई विश्वास गर्नुपर्छ।" सुनिताको आँखाबाट आँसु झर्यो, तर यो पटक खुसीको आँसु थियो। "म पनि माफी चाहन्छु। मैले तिमीलाई शङ्का गरेँ।" त्यो दिन उनीहरूले बुझे कि सम्बन्धमा झगडा हुन्छ, तर माफी माग्न र एकअर्कालाई बुझ्न सक्नु नै साँचो माया हो। केही महिनापछि दशैं आयो। सुनिताका लागि यो दशैं विशेष थियो। पहिलो पटक उनले आफ्नो श्रीमानको घरमा यति ठूलो चाड मनाउन पाउँदै थिइन्। घरभरि लिपपोत गरियो, आँगन सफा पारियो, ढोकामा हरियो जमरा राखियो। सुनिताले बिहानैदेखि भान्सामा खटिएर खसीको मासु, सेलरोटी, खीर र अनेक परिकार तयार गरिन्। दशमीको दिन घरमा टीका थाप्ने माहौल थियो। राजेशले सुनितालाई नयाँ सारी र चुरा उपहार दिए। सुनिताले सासू ससुराबाट टीका र आशीर्वाद लिँदा उनको मन खुसीले भरिएको थियो। त्यस दिन राजेशका दिदीबहिनी र ननन्दहरू घरबाट माइती आए। सुनिताले सबैलाई आदरपूर्वक स्वागत गरिन्, टीका लगाइदिन्, जमरा थमाइन् र मिठो भोजन खुवाइन्। राजेशले दिदीबहिनीबाट टीका लगाउँदा सुनिता छेउमै बसेर पानी, दही र अक्षता मिलाउँदै सेवा गरिरहेकी थिइन्। एक ननन्दले मुस्कुराउँदै भनिन्, "भाउजू, हजुर आएपछि घर झन रमाइलो भएको छ। दशैंको रौनक नै फरक देखियो। दाजुले साँच्चै राम्रो जीवनसाथी पाउनु भएको रहेछ।" सुनिताको अनुहारमा लाज मिसिएको मुस्कान फैलियो र त्यो दशैं उनको मनमा मिठो सम्झना जस्तै बसिरह्यो। साँझ जब सबै गए, राजेशले सुनितालाई एउटा सानो डिब्बा दियो। डिब्बा खोल्दा त्यसमा एउटा सुनको अङ्गुठी थियो। "यो के हो?" सुनिताले आश्चर्यले सोधिन्। "तिमी मेरो जीवनमा आएदेखि सबै कुरा फरक छ। तिमीले यो घरलाई घर बनाइदिएकी छौ। यो सानो उपहार," राजेशले भावुक हुँदै भन्यो। सुनिता खुसी हुँदै मुस्कुराइन्। उनको मनले भन्यो, "हो, म यो घरकी भइसकेकी छु।" विवाह भएको एक वर्ष पुग्दै गर्दा राजेशको बुवालाई ढाडको गम्भीर समस्या भयो। अस्पतालमा भर्ना गर्नुपर्यो र अपरेसन गर्नुपर्ने भयो। घरमा तनाव बढ्यो, खर्च पनि धेरै आयो। राजेश अफिसमा थप काम गर्न थाल्यो। सुनिताले घरको सबै जिम्मेवारी सम्हालिन्। रात रातभर अस्पतालमा बसेर सासुरा र सासूको हेरचाह गर्ने, बिहान घर फर्केर घरको काम गर्ने, फेरि अस्पताल जाने। सुनिताको दिनचर्या यस्तै भयो। राजेशले उनको यो समर्पण देखेर भित्रभित्रै धेरै प्रभावित भयो। एक रात राजेश अस्पतालको बेन्चमा बसेर सुनिताले सासुरालाई खाना खुवाइरहेको हेर्दै थियो। उसको मनमा आयो, यो मान्छे जसलाई म पहिले चिन्न थिएँ, आज मेरो परिवारको यति हेरचाह गरिरहेकी छ। के यो माया होइन र? अपरेसन सफल भयो र सासुरा निको भए। सासुराले सुनितालाई आशीर्वाद दिँदै भन्नुभयो, "बुहारी, तिमीले हामीलाई साँच्चै आफ्नो आमा बुवा मानेर हेरचाह गर्यौ। हाम्रो छोरा राजेश र हामी धेरै भाग्यमानी रहेछौँ। हामीले यस्ती छोरी जस्तै बुहारी पायौँ।" त्यो रात राजेशले सुनितालाई आफ्नो अङ्गालोमा बाँधेर भन्यो, "म तिमीलाई माया गर्छु सुनिता, तिमी मेरो जीवन हौ।" सुनिताले पनि लजाउँदै भनिन्, "म पनि तिमीलाई माया गर्छु।" केही महिना बित्दै गएपछि सुनितालाई थाहा पाइन् कि उनी गर्भवती छिन्। यो खबरले सम्पूर्ण घरमा खुसीको लहर ल्यायो। राजेशले झन सुनिताको बढी हेरचाह गर्न थाल्यो। बिहान उठेर सुनितालाई चिया ल्याइदिने, काम धेरै गर्न नदिने, साँझ उनीसँग हिँड्न जाने गर्न थाल्यो। समय बित्दै जाँदा सुनिताको स्वास्थ्यमा बिस्तारै समस्या आउन थाल्यो। डाक्टरले आराम गर्न र तनाव नलिन भने, तर एक दिन सुनिताले कपडा धुँदै गर्दा अचानक चक्कर लागेर बेहोस भइन्। राजेश त्यसबेला अफिसमा थियो। सासुआमाले तुरुन्त छिमेकीको मद्दत लिएर उनलाई अस्पताल लगिन्।
राजेशलाई फोन आएपछि उसले अफिस छोडेर अस्पताल पुग्यो। डाक्टरले भने, बच्चा र आमा दुवै ठिक छन्, तर निकै सावधानी आवश्यक छ। राजेश डराएको थियो। उसले सुनिताको हात समात्दै भन्यो, तिमीलाई केही भयो भने म के गर्थेँ? सुनिताले हल्का मुस्कुराउँदै भनिन्, म ठिक छु, हाम्रो बच्चा पनि ठिक छ। त्यस दिनदेखि राजेशले सुनितालाई कुनै पनि काम गर्न दिएनन्। आफै बिहान चिया बनाउने, घरको काममा हात बटाउने, साँझ उनीसँग हिँड्न जाने गर्न थाल्यो। 9 महिनापछि एउटा स्वस्थ बच्चाको जन्म भयो। राजेशले पहिलो पटक आफ्नो छोरालाई काखमा लिँदा उसको आँखाबाट आँसु झर्यो। धन्यवाद सुनिता, तिमीले मलाई सबै कुरा दिएकी छौ। सुनिताले थकित तर खुसी अनुहारले भनिन्, यो हाम्रो माया हो, हाम्रो सम्बन्धको फल हो। सासू र सासूले नातिलाई देखेर धेरै खुसी भए। घरमा चहलपहल बढ्यो। नामकरण संस्कारमा परिवारका सबै सदस्यहरू भेला भए। राजेशका दिदीबहिनीहरू आएर भाउजूलाई आशीर्वाद दिए। बच्चालाई माया गरे, काखमा राखे। बच्चा 2 वर्षको भएपछि राजेशलाई काठमाडौँमा राम्रो जागिरको अवसर मिल्यो। राजेश अलमलमा थियो। एक रात उसले सुनितासँग आफ्नो समस्या भन्यो। मलाई त्यो जागिर चाहिन्छ, हाम्रो भविष्यको लागि पनि त्यो जागिर राम्रो हुनेछ। तर आमा बुवालाई हामीले कसरी छोड्ने? म त कस्तो दुविधामा परे सुनिता। सुनिताले विचार गरेर भनिन्, गाउँमा हामी हरेक महिना आउने जाने गर्न सक्छौं र यदि आवश्यक भयो भने आमा बुवालाई पनि हामी सँगै लैजान सक्छौं। तिमीले आफ्नो भविष्यको बारेमा सोच्नुपर्छ। राजेशले आमा बुवासँग कुरा गर्यो। बुवाले भन्नुभयो, छोरा, तिमी जानुपर्छ, हामी यहाँ ठिक छौं। तिम्रो जीवनमा तिम्रो आफ्नो निर्णय हुनुपर्छ। बुवाको आवाजमा गर्व थियो, तर आँखामा अथाह पीडा पनि देखिन्थ्यो। आमा भने रुँदै भनिन्, बाबु, तिमीहरू जाऊ, तर हामीलाई बिर्सनु चाहिँ नबिर्सनु। सुनिताले आमालाई अङ्गालो हाल्दै भनिन्, म कहिल्यै तपाईलाई बिर्सन सक्दिन। काठमाडौँमा सुरुको दिनहरू असहज थिए। सानो भाडाको घर, चिनेको कोही थिएनन्। बच्चालाई सम्हाल्ने, घर व्यवस्थापन गर्ने सबै कुरा सुनितामाथि थियो, किनभने राजेश अफिसमा व्यस्त हुन्थ्यो। धेरै रात सुनिता बाल्कनीमा उभिएर गाउँतिर हेर्थिन्। आकाशमा ताराहरू देखिन्थे, तर सासूका आमाको मुहार देखिन्नथ्यो। एक्लोपनले छाती दुखाउँथ्यो। एक दिन बच्चा निकै बिरामी पर्यो। ज्वरो तातेको थियो र रुन छोडेको थिएन। सुनिता एक्लै थिइन्, डराएकी थिइन्, असहाय महसुस गरिरहेकी थिइन्। उनले राजेशलाई फोन गरिन्, आवाज काम्दै, छिट्टो घर आऊ, बच्चालाई धेरै ज्वरो छ, म डराएकी छु। राजेश तुरुन्त अफिस छोडेर आयो। घरको ढोका खोल्दा उसले देख्यो कि सुनिता बच्चालाई काखमा समातेर रोइरहेकी थिइन्। बच्चाको शरीर तातो थियो। उनको मन झन चिसो भयो। उनीहरूले बच्चालाई अस्पताल लगे। डाक्टरले भने, सामान्य ज्वरो हो, चिन्ता नलिनुहोस्। तर सुनिता रोइरहेकी थिइन्। गाउँमा हुँदा सासु आमा हुनुहुन्थ्यो, छिमेकीहरू थिए, कोही न कोही हुन्थ्यो। यहाँ हामी एक्लै छौँ। म यो सहन गर्न सक्दिनँ राजेश। उनको आवाजमा गहिरो पीडा थियो। राजेशले उनलाई अङ्गालो हाल्दै भन्यो, हामी सँगै छौँ सुनिता। मैले तिमीलाई यस्तो एक्लो अनुभव गराएँ भने माफ गर, तर अब म छु। हामी यो कठिनाई पनि पार लगाउनेछौँ। म वाचा गर्छु, तिमी फेरि कहिल्यै एक्लो हुने छैनौ। त्यस रात दुवैजना बच्चाको छेउमा बसे। त्यस दिनदेखि उनीहरूले एकअर्काको साथको महत्व झन बढी बुझे।
बिस्तारै तिनीहरूले काठमाडौँको जीवनमा अभ्यस्त हुन थाले। राजेशले आफ्नो कामबाट राम्रो आम्दानी पाउन थाल्यो। सुनिताले पनि छिमेकका केही साथीहरू बनाइन्। बच्चा स्कुल जान थाल्यो। हरेक 3 महिनामा उनीहरू गाउँ जान्थे। आमा बुवालाई भेट्दा सुनिताको आँखा भरिन्थ्यो। आमाले बुहारीलाई अङ्गालोमा लिँदा मन हल्का हुन्थ्यो। त्यस्ता क्षणहरूमा सुनिताले बुझिन् कि परिवारको बन्धन दूरीले तोड्न सक्दैन। एक वर्ष विवाहको वर्षगाँठको दिन राजेशले सुनितालाई एउटा रेस्टुरेन्टमा लगे। त्यहाँ उसले उनको हात समातेर आँखामा आँसु ल्याउँदै भन्यो, सुनिता, जब हामीले बिहे गरेका थियौँ, म डराएको थिएँ। तिमीलाई चिन्ने नथिएँ। तिमीसँग कसरी बस्ने भन्ने थाहा थिएन। तर आज मेरो हृदय खोलेर भन्न चाहन्छु, तिमी मेरो जीवनको सबैभन्दा राम्रो कुरा हौ। तिमी मेरो साहस हौ, मेरो जीवन हौ। तिमी बिना म मेरो जीवन कल्पना पनि गर्न सक्दिनँ। सुनिताको आँखा भरियो, आवाज भाँचियो। राजेश, मलाई पनि धेरै डर थियो। अपरिचित घर, अपरिचित मान्छे, तर तिमीले मलाई साथी बनायो, सम्मान दियो, माया दियो। अहिले म भन्न सक्छु कि मागी विवाह पनि सबैभन्दा सुन्दर यात्रा हुन सक्छ, यदि दुवैजना एकअर्काको लागि साँच्चीकै मायाका प्रयास गर्छन् भने। तिमीले मेरो जीवनमा अर्थ दियौ। 3 वर्षपछि एक दिन गाउँबाट राजेशको बहिनीको फोन आयो।
आवाजमा डर थियो। "दाजु, आमा निकै बिरामी हुनुहुन्छ। छिटो आउनुस्। कहिले के हुन्छ थाहा छैन।" राजेश र सुनिताले तुरुन्त बच्चालाई लिएर गाउँ जाने तयारी गरे। मन डर र चिन्ताले घेरिएको थियो। आमा ओछ्यानमा सुतिरहनु भएको थियो। उनको अनुहार सुकेको थियो। आँखामा थकाइ देखिन्थ्यो। डाक्टरले भने, गम्भीर अवस्था होइन, तर उमेर बढेसँगै स्वास्थ्य कमजोर भइरहेको छ। नियमित हेरचाह चाहिन्छ। राजेशले आमाको हात समात्यो, आँसु थाम्न सकेन। "आमा, अब तपाईँ हामी सँगै काठमाडौँ जानुपर्छ। त्यहाँ राम्रो उपचार हुन्छ, हामी सँगै हुन्छौँ।" आमाले अस्वीकार गर्नुभयो। "बाबु, म यो गाउँ छोड्न सक्दिनँ। यहाँ तिम्रो बुवा हुनुहुन्छ। यहाँ मेरो जीवनभरिको सम्झना छ।" सुनिताले सासुआमाको हात समातेर काम्दै भनिन्, "आमा, तपाईँले मलाई छोरी जस्तै माया गर्नुभयो। जब म यो घरमा आएकी थिएँ, अपरिचित र डराएकी थिएँ, तपाईँले मलाई आफ्नो मनमा ठाउँ दिनुभयो। अब मलाई सेवा गर्न दिनुहोस्। यो मेरो अधिकार हो, मेरो धर्म हो। बुवा पनि हामीसँगै आउनुहुन्छ।" लामो छलफलपछि आमा बुवा दुवै काठमाडौँ आउन मान्नुभयो। घर सानो थियो, तर सबै मिलेर बस्न सकिन्थ्यो। राजेशले अफिसको काम मिलाएर आमाको उपचारमा ध्यान दिन थाल्यो। सुनिताले दिनभरि सासुआमाको हेरचाह गर्थिन्। बिस्तारै आमाको स्वास्थ्य सुधार हुन थाल्यो। एक दिन आमाले सुनिताको हात समातेर आँसुले भिजेको आँखाले भन्नुभयो, "बुहारी, तिमी साँच्चै देवी हौ। मैले तिमीलाई बुहारीको रूपमा पाएँ, तर तिमीले मलाई आमाकै माया दिएकी छौ। आफ्नी आमा जस्तै सेवा गरेकी छौ। भगवानले तिमीलाई सदा सुखी राखुन्। म मरेपछि पनि तिमीलाई आशीर्वाद दिइरहनेछु।" सुनिताको आँखा रसाए, मन भारी भयो। "आमा, यस्तो कुरा नगर्नुहोस्। तपाईँले मलाई यो घरको बनाउनुभयो, मेरो पहिचान दिनुभयो। यो मेरो धर्म हो, मेरो खुसी हो।" राजेश र सुनिताको छोरा अब 8 वर्षको भइसकेको थियो। एक दिन उसले सोध्यो, "बुवा, तपाईँले कसरी बिहे गर्नुभयो? प्रेम विवाह थियो कि मागी?" राजेश र सुनिता एकअर्कालाई हेरे र मुस्कुराए, तर आँखामा सम्झनाको चमक थियो। राजेशले भन्यो, "बाबु, हाम्रो मागी विवाह थियो। हामी पहिले एकअर्कालाई चिन्दिनथ्यौँ।" "त्यसो भए तपाईँहरू कसरी माया गर्न सिक्नुभयो?" बच्चाले अचम्म मान्दै सोध्यो। सुनिताले बच्चालाई काखमा बसाएर आफ्नो अनुभवको गहिराईले भनिन्, "बाबु, माया भनेको पहिलो नजरमा मात्र हुने कुरा होइन। माया भनेको एकअर्कालाई सम्मान गर्नु, विश्वास गर्नु, सुख दुःखमा साथ दिनु हो। जब म यो घरमा आएकी थिएँ, डराएकी थिएँ, एक्लो महसुस गर्थे। तिम्रो बुवाले मलाई साथी बनाउनुभयो, सम्मान दिनुभयो। बिस्तारै हाम्रो माया बढ्दै गयो।" राजेशले थप्यो, "बाबु, मागी विवाह होस् वा प्रेम विवाह, महत्वपूर्ण कुरा हो दुवैजनाले एकअर्काको लागि प्रयास गर्नुपर्छ। विवाह भनेको एउटा यात्रा हो, जसमा दुवैले साथ दिएर हिँड्नुपर्छ। कहिले आँधीबेरी आउँछ, कहिले घाम लाग्छ, तर साथ नछोडेमा सबै कुरा सजिलो हुन्छ।" बच्चाले मुस्कुराउँदै भन्यो, "मैले बुझेँ, तपाईँहरू निकै राम्रो जोडी हुनुहुन्छ। म पनि ठूलो भएर तपाईँहरू जस्तै बन्न चाहन्छु।" दशैंको समयमा सम्पूर्ण परिवार गाउँ फर्कियो। पुरानो घर, पुराना साथीहरू, पुराना सम्झनाहरू। राजेश र सुनिता त्यही कोठामा बसे, जहाँ उनीहरूको विवाहको पहिलो रात बितेको थियो। सुनिताले कोठाको चारैतिर हेरिन्। हल्का मुस्कुराउँदै भनिन्, "याद छ, म यहाँ कुनामा बसेर कति डराएकी थिएँ? रुन मन लागिरहेको थियो, घर फर्कन मन लागिरहेको थियो।" राजेशले उनको हात समातेर भावुक हुँदै भन्यो, "याद छ, मलाई पनि के भन्ने थाहा थिएन। तिम्रो डर मैले महसुस गरेको थिएँ, तर आफ्नो डर लुकाउनु पर्ने भयो। तर आज हेर, हामी कति टाढा आइपुग्यौँ। त्यो डर अब हाम्रो बल बनेको छ।" सुनिताले भनिन्, "त्यो डर अब मायामा परिवर्तन भइसकेको छ, गहिरो, अटुट मायामा।" छिमेकीहरूले आएर सुनितालाई भने, "बुहारी, तिमीले यो घरको मान बढाएकी छौ। तिम्रो हेरचाहले सासू ससुरा निकै खुसी छन्। यस्तो बुहारी विरलै पाइन्छ।" गाउँका वृद्धहरूले आशीर्वाद दिँदै भने, "यस्तै सम्बन्ध हुनुपर्छ।" विवाह भएको 10 वर्ष पूरा भयो। यस बीचमा धेरै कुरा भयो। दुई बच्चा भए, राजेश पदोन्नति पायो, सुनिताले घरबाटै सानो व्यवसाय सुरु गरिन्, आमाबुवा स्वस्थ र खुसी छन्। एक साँझ दुवैजना बाल्कनीमा बसेर चिया पिइरहेका थिए। बालकहरू भित्र आफ्ना हजुरबुवा हजुरआमासँग खेलिरहेका थिए। उनीहरूको हाँसोको आवाज सुनिन्थ्यो। राजेशले गहिरो सास लिँदै भन्यो, "सुनिता, कहिलेकाहीँ सोच्छु, के हुन्थ्यो यदि हाम्रो विवाह नभएको भए? यदि मैले तिमीलाई कहिल्यै नभेटेको भए?" सुनिताले मुस्कुराउँदै भनिन्, "त्यसो भए तिमीले यो सुन्दर जीवन गुमाउने थियौ, र म सायद आफ्नो जीवनको सबैभन्दा राम्रो साथी भेटाउँदिन थिएँ। दुवैजना हाँसे। साँच्चै, राजेशले गम्भीर भई भन्यो, मैले पहिले सोच्थेँ कि मागी विवाह एउटा बाध्यता हो, एउटा परम्पराको बोझ हो। तर अहिले बुझ्छु, यो भाग्य थियो। ईश्वरले मलाई तिमी दिनुभयो। तिमी बिना मेरो जीवन अधुरो हुन्थ्यो, अर्थहीन हुन्थ्यो। सुनिताले उसको काँधमा टाउको राख्दै भावुक भई भनिन्, हामीले यो सम्बन्धलाई बनाउन सँगै प्रयास गर्यौं, हरेक कठिनाईलाई अवसरमा बदल्यौं। माया त विवाहपछि आफै बस्यो। आमाको भनाइ साँचो रहेछ, तर यो माया हामीले सँगै खेती गरेर फलाएका हौं। हजुरहरूलाई यो कथा कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने नेपाली कथाघर च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै कथा कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।